नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको जारी केन्द्रीय समितिको बैठकभित्र भएको के हो भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री डाक्टर धवल शमशेर राणाबीच जुहारी चलेको खबरहरू सार्वजनिक भएको छ। महामन्त्री राणाले अध्यक्ष लिङ्गदेनलाई ठाडो चुनौती दिँदै पार्टीको कार्यदिशा स्पष्ट नभएको र पार्टी सही ढङ्गले नचल्दा जनताको जनविश्वास जित्न नसकेको यस्तो नेतृत्वमाथि पुनर्विचार गर्नुपर्छ भनेर चुनौती दिएको खबर सार्वजनिक भएको छ। के राजेन्द्र लिङ्गदेनमाथि महामन्त्री डाक्टर धवल शमशेर राणाले फरक मत राख्दै लिखित त्यो पनि प्रतिवेदन राख्दै अध्यक्षलाई बाँकी एक वर्ष पनि कार्यकाल नहुँदा बिचमै हट्न दबाब दिन खोजेको हो त? वास्तवमा के हो? र राप्रपाभित्र यो अमेरिकी पासपोर्ट, अमेरिकी पिआर बोकेको व्यक्तिलाई केन्द्रीय कार्य समितिभित्र किन जिम्मेवारी दिएको भनेर कोप्रति लक्षित गरेर यो प्रश्न उठाइएको छ? के विदेशी नागरिकता बोकेका विदेशी पासपोर्टधारी व्यक्तिहरूलाई पनि राप्रपाभित्र स्थान दिएकै हो त? आज हामी जान्ने प्रयास गर्नेछौँ। सहमहामन्त्री धनबहादुर बुढासँग हामी जान्ने प्रयास गर्नेछौँ। पार्टीभित्र चाहिँ खास गरी अहिले के भइरहेको छ हामी ताजा खबर जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले पार्टीभित्र के अध्यक्ष र महामन्त्रीबीच जुहारी चलेकै हो?
होइन, यसलाई त्यस्तो जुहारी भन्ने नै होइन। पार्टीभित्र हाम्रो पार्टीको नेतृत्वप्रति चुनौती दिन सक्ने, जुहारी चल्ने त्यस्तो खालको परिस्थिति पनि छैन र त्यस्तो खालको अवस्था पनि छैन। त्यो अलिकति मिडियाबाजी प्रचार बढी भएको मात्र हो।
भएको चाहिँ के भन्नु त? भएको चाहिँ के?
र
तपाईँ लुकाउँदै हुनुहुन्छ कि साँच्चीकै बैठकभित्रको कुरालाई जस्ताको तस्तै ल्याउन मिल्छ नि, होइन?
होइन होइन होइन, यथार्थ कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान नेतृत्व सक्षम छ, सबल छ। त्यो नेतृत्वमाथि चुनौती दिन सक्ने, जुहारी खेल्न सक्ने त्यो खालको चाहिँ नि व्यक्तित्व छैन।
महामन्त्री धवल शमशेर राणा के अध्यक्षलाई चुनौती दिन सक्ने सामर्थ्य राख्नुहुन्न?
उहाँ त्यो व्यक्तित्व होइन, त्यो राख्नु न त्यो त कुनै त्यो त्यसभित्र चाहिँ नि त्यो कुनै सम्भावनै भित्र पर्दैन त्यो जुहारी खेल्ने।
किन राख्नुहुन्न? उहाँ नेपालगञ्जको दुई दुई पटक मेयर भएको व्यक्ति, अहिले पनि फेरि काङ्ग्रेस र एमालेको माओवादीको जगजगी भएको ठाउँमा बाँकी जस्तो ठाउँबाट प्रत्यक्ष निर्वाचित भएको सांसद र फेरि पार्टीभित्र पनि प्रत्यक्ष निर्वाचित महामन्त्री त हो नि उहाँ, होइन?
अब तपाईँले दुई पटक मेयर भएको भन्नुभयो, अघिल्लो पटक मेयर कुन पार्टीबाट भएको जानकारी छ?
भन्नुहोस् त,
पहिलो पटक मेयर उहाँ कुन पार्टीबाट हुनुभयो भन्ने कुरा थाहा छ तपाईँलाई?
के एमालेबाट हुनुभयो उहाँ?
हो त उहाँ पहिलो हो, महामन्त्री त एमालेबाट राप्रपामा आइसकेपछि अनि फेरि मेयर हुनुभयो, त्यसपछि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँले जोइन गरिसकेपछि भएको कुरा हो।
राप्रपाको महामन्त्री एमालेबाट मेयर
तर त्योभन्दा पहिला उहाँ एमाले पार्टीबाट नेपालगञ्जको मेयर बन्नुभएको थियो। अर्थात् यसबाट तपाईँहरूले के बुझ्नु पर्दछ भने उहाँको राजनीतिक निष्ठा, इमान्दारिता, स्थिरता, एउटा नेतृत्वमा हुनुपर्ने लगाव, प्रतिबद्धता, अठोट, यो कुराको कति कमी रहेछ भन्ने कुराको तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ। धेरैलाई यो कुरा जानकारी छैन।
भनेपछि उहाँ के एमाले कम्युनिस्ट ब्याकग्राउन्डको हुनुहुन्छ?
अब त्यही त एमालेबाट निर्वाचित मेयर भनेपछि के ब्याकग्राउन्डको हुनुहुन्थ्यो होला, तपाईँ आफै चाहिँ अनुमान लगाउन सक्नुहुन्छ नि त।
राप्रपाले अहिले महामन्त्री धवल शमशेर राणालाई अलि स्वीकार्न नसकेको अवस्था हो त?
होइन, स्वीकार्न त पार्टीमा जसको जे भूमिका छ त्यो भूमिका चाहिँ मा आफूले काम गर्ने हो, होइन। तर उहाँ आफैले चाहिँ अलिकति अस्थिर तरिकाले उहाँ कुदिराख्नु भएको छ कि अस्थिर तरिकाले उहाँ कुदिराख्नु भएको छ। अनि त्यो उहाँको कमजोरी हो, त्रुटि हो। नेतृत्व भनेको स्थिर हुनुपर्दछ, संवेदनशील हुनुपर्छ, धैर्यता हुनुपर्दछ।
उहाँमा त्यो देखेन।
त्यो चिजमा कमी देखियो।
के भयो भन्नु त? बैठकमा चाहिँ खास
बैठक चाहिँ होइन, बैठक अत्यन्त राम्रो वातावरणमा बैठक सञ्चालन भइराखेको छ।
चुनौती दिए महामन्त्रीले अध्यक्षलाई भन्ने छ,
अलिकति उहाँले चाहिँ विधि र पद्धति विपरीत एउटा आफ्नो राजनीतिक विचार भनेर त्यो केन्द्रीय कार्य सम्पादन समितिबाट पास नगरिकन बाहिरबाट नै उहाँले सिधै प्रस्ताव केन्द्रीय कार्य समितिको बैठकमा राजनीतिक विचार भनेर एउटा पेपर उहाँले प्रस्तुत गर्नुभयो।
लिखित प्रतिवेदन भन्नुहोस् न, किन पेपर चिर्केटो?
लिखित प्रतिवेदन उहाँले राजनीतिक विचार भनेर नै त्यसलाई उल्लेख गर्नुभएको छ, प्रतिवेदन पनि भन्नुभएको छैन।
त्यो चिर्केटो त होइन नि त,
त्यसैले गर्दा राजनीतिक विचार भनेर उहाँले जे लेख्नु भएको छ त्यो प्रस्तुत गर्नुभएको छ।
जे होस् लिखित रूपमा प्रतिवेदन आएको छ होइन?
त्यो प्रस्तुत गरेका कुराहरूमाथि चाहिँ सिङ्गो केन्द्रीय समितिको ठुलो पङ्क्तिको असहमति छ। किन असहमति छ भने त्यो पद्धतिभन्दा बाहिर आएका कारणले गर्दा कार्य सम्पादन समितिमा नल्याइकन त्योभन्दा बाहिर ल्याएको, त्योभन्दा बाहिरबाट ल्याएको कारणले गर्दा सिङ्गो केन्द्रीय समितिको धेरै ठुलो पङ्क्तिको त्यसप्रति असहमति छ।
महामन्त्रीले राखेको लिखित विचारमाथि। तर केन्द्रीय कमिटीको बैठकमा त बोल्ने अधिकांशले त धवल शमशेर राणाको लिखित राजनीतिक विचारलाई त समर्थन गरेर बोलेको देखिन्छ नि।
होइन, त्यो तपाईँ कहाँ गलत सूचना आयो। अधिकांशले त्यो कुरालाई गलत भनिराखेको छ र चाहिँ त्यो कुराको गलत टिप्पणी भइराखेको छ।
अधिकांशले त राजनीतिक प्रतिवेदन अध्यक्ष राजेन्द्र लिङ्गदेनले लिखित रूपमा प्रस्तुत गर्नुपर्ने ठाउँमा आएर ओठे भाषण मात्रै गरे, खोइ प्रतिवेदन भनेर प्रश्न उठाएको होइन।
होइन, त्यो छैन। अध्यक्षले त आवश्यकता अनुसार बैठकमा आवश्यकता अनुसार कहिले लिखित प्रतिवेदन आउला, कहिले मौखिक रूपमा सम्बोधन आउला, त्यो बैठकको आवश्यकता र औचित्यता हेरेर गर्ने कुरा हो नि त। त्यो त अध्यक्षले त्यो बैठकको आवश्यकता के छ भन्ने कुरालाई हेरेर गर्ने चिज हो। उहाँले चाहिँ प्रतिवेदनको रूपमा चाहिँ आफ्नो सम्बोधनबाट चाहिँ केन्द्रीय समितिलाई सम्बोधन गर्नुभएको छ अध्यक्षज्यूले।
तर केन्द्रीय कमिटीका बैठकहरूले त अन्य पार्टीहरूको तुलना गर्दै अध्यक्षको केन्द्रीय कमिटीमा प्रस्तुत भएको राजनीतिक प्रतिवेदन भनेको छ, तर मौखिक भाषण मात्रै गरे, खोइ लिखित प्रतिवेदन भनेर खोजे नि त प्रतिवेदनै।
होइन, त्यो एकाधजनाले भन्ने कुरा बेग्लै हो। आम रूपमा अध्यक्षज्यूले चाहिँ सम्बोधन गरेको कुरा जो छ त्यो नै एक प्रकारको चाहिँ समसामयिक राजनीतिको बारेमा चाहिँ त्यसले नै प्रतिवेदनले गर्नुपर्ने कामहरू सबै गर्छ नि।
अध्यक्षको प्रतिवेदन त एउटा पार्टीको कार्यदिशा हुन्थ्यो, भावी दिशा हुन्थ्यो, लिखित रूपमा किन प्रस्तुत गर्न सक्नु भएन उहाँले?
होइन, त्यो सक्नु भएन भन्ने नै होइन। अध्यक्षज्यूको कार्यपत्र आवश्यकता परेको बेलामा चाहिँ लिखित रूपमा आउन सक्छ, आवश्यकता नपरेको बेलामा मौखिक रूपमा सम्बोधन हुन सक्छ। त्यो विषयमा धेरै यस विषयमा थप छलफल गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
तर
समय सान्दर्भिक के अध्यक्षज्यूले आवश्यक ठान्नुभयो त्यही नै ढङ्गले आउने हो।
अध्यक्षले लिङ्गदेनले जे चाहनुभयो त्यही हुन्छ केन्द्रीय कमिटीको बैठकमा, यसरी बुझौँ।
स्वाभाविक रूपमा महाधिवेशनबाट म्यान्डेट लिएर आएको अध्यक्ष भएको कारणले गर्दाखेरि अध्यक्षले जे चाह्यो त्यही नै हुन्छ नि। त्यत्रो देशभरिका महाधिवेशन प्रतिनिधिले भोट हालेर मतदान गरेर निर्वाचित गरेको अध्यक्षलाई अर्को महाधिवेशन नउन्जेलसम्मका लागि त उहाँलाई फुल म्यान्डेट दिएको छ नि त।
निरङ्कुश शैली अपनाउन पाउँछन्?
निरङ्कुश छैन त्यो।
प्रजातान्त्रिक शैली अपनाउनु पर्ने बैठकमा?
निरङ्कुश भएको भए त चाहिँ महामन्त्रीको त्यो के कार्य सम्पादन समितिमा नआएको प्रस्तावलाई पनि अध्यक्षज्यूले चाहिँ छलफलमा ल्याइदिनु भएको छ, जुन गर्न मिल्दैन सामान्यतया। उहाँ त्यति धेरै प्रजातान्त्रिक चाहिँ तौरले उहाँले त छलफलमा समावेश गर्नुभएको छ। त्यो सामान्यतया गर्न मिल्ने कुरा होइन। कार्य सम्पादनबाट पास नगराइकन आफ्नो चाहिँ केन्द्रीय कार्य समितिको सेड्युलभन्दा बाहिरको चिज चाहिँ यहाँ छलफलमा राखिदिनु भएको छ।
अहिले यो अध्यक्ष राजेन्द्र लिङ्गदेनको मौखिक प्रतिवेदन जुन भाषणको शैलीमा आयो र महामन्त्री डाक्टर धवल शमशेर राणाले पेश गरेको लिखित राजनीतिक विचार भनेर जुन आएको छ, अबको पार्टीको लाइन भनेको राप्रपाको धवल शमशेरले पेश गरेको लिखित विचार हो भन्छन् नि।
त्यसमा उहाँको केही पनि विचार सिचार केही पनि छैन। त्यो उहाँले आफूलाई लागेका मनगढन्ते कुराहरू छन् है। त्यसमा कुनै त्यो न राजनीतिक दर्शनको कुरा छ, कुनै दिशानिर्देशको कुरा छ, न कुनै मार्गचित्र छ। त्यो उहाँलाई आफूलाई लागेका मनगढन्ते कुराहरू चाहिँ नि को एउटा दस्तावेज मात्रै हो।
तर उहाँले त गम्भीर कुरा उठाउनु भएको छ नि, एकता महाधिवेशनपछि अहिलेको नेतृत्वले जे बाचा र कबुल गरेको थियो त्यो केही पनि भएको छैन र उहाँको अहिलेसम्मको यो कार्यकालको उपलब्धि के भनेर खोज्नुपर्ने बेला आएको छ भनेर केन्द्रीय कमिटीको बैठकमा उहाँले त अपिलै गर्नु पनि।
हेर्नुहोस् चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, यहाँ सुन्नु, राष्ट्रिय प्रजातन्त्र पार्टी अघिल्लो 2074 सालको निर्वाचनमा शून्य प्राय थियो।
कसरी मनगणन्ते भनेर यहाँले त उडाइदिनु भयो।
राष्ट्रिय मान्यता प्राप्त पार्टी बनेको थिएन। संसदमा केवल एक सिट मात्रै, स्वयं वर्तमान अध्यक्षज्यू नै संसदमा उपस्थित हुनुहुन्थ्यो, केवल एक सिट मात्रै। उहाँले त्यो बेला संसदमा जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका निर्वाह गरेको कारणले नै उहाँको त्यो लोकप्रियताका कारण आज राष्ट्रिय प्रजातन्त्र पार्टीसँग प्रतिनिधि सभामा 14 र प्रदेश सभामा 28 सिट छ। कुल 42 जना सांसद भएको पार्टीका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। र त्यो भूमिका खेलेकै कारणले गर्दा देशभरिका महाधिवेशन प्रतिनिधिले उहाँलाई अध्यक्षमा निर्वाचित गरे भने हामी सिंहदरबारको पास बन्द भएको अवस्थाबाट चाहिँ राष्ट्रिय मान्यता प्राप्त नभएको पार्टी त्यो अवस्थाबाट आज राष्ट्रिय राजनीतिको केन्द्रमा एउटा निर्णायक मोडमा एउटा महत्त्वपूर्ण भूमिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उहाँले उभ्याउनु भएको छ। त्यस्तो खालको नेतृत्वलाई कोही कसैले टिप्पणी गर्दैमा अनि त्यो कुराले चुनौती दिन्छ भन्ने कुरा त त्यो त कोरा कल्पना मात्रै हो, त्यसमा धेरै भनिराख्नु पर्दैन।
तपाईँ अलि बढी अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति अलि अन्धभक्त हुनुभयो कि जस्तो लाग्यो। एउटा पार्टीको एकता महाधिवेशनबाट अधिकांश भोटर्स प्रतिनिधिहरूले चाहिँ अत्यधिक रुचाएर महामन्त्रीमा निर्वाचित हुनुभएका डाक्टर धवल शमशेर राणालाई कसरी मनगणन्ते भन्न सकेको?
होइन, उहाँको पहिलो कुरा त राजनीतिक निष्ठामाथि नै प्रश्न चिन्ह खडा हुन्छ, किनभने उहाँले विगतमा चाहिँ जुन ढङ्गले राजनीतिक गतिविधिहरू गर्नुभएको छ त्यो राजनीतिक गतिविधिबाट नै उहाँको यो क्रियाकलाप के हो? पार्टीलाई अहिले एकताबद्ध गरेर अगाडि जानुपर्ने बेलामा उहाँले यो अनर्गल कुराहरू ल्याएर पार्टीलाई एउटा चाहिँ विवाद जस्तो चिजहरूलाई बाहिर चाहिँ छ भन्ने जस्तो पारेर चर्चा गर्ने र जसको कारणले गर्दा जनमानसमा यसको नराम्रो प्रभाव पर्न आउँछ। अब यस्तो काम गर्नु कुनै पनि नेतृत्वले यस्तो कुराहरू गर्दैन। पार्टीको बृहत्तर हितलाई ध्यानमा राख्छ जहिले पनि, पार्टीलाई असर पर्ने, पार्टीलाई धक्का पुग्ने त्यस्तो कामहरू नेतृत्व पङ्क्तिले सोचेर सोची विचारी मात्रै गर्नुपर्दछ। त्यो काम उहाँले अहिले चाहिँ त्यो ढङ्गको गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ, जुन कुरा अत्यन्त गलत छ।
महामन्त्रीको जिम्मेवारी सङ्गठन विभाग प्रमुख नै खोसिदिएपछि अनि महामन्त्री धवल शमशेरलाई रिस उठ्दैन त अध्यक्षप्रति?
महामन्त्रीको कुरा त कोही मान्छे अस्वस्थ भयो, बिरामी भयो अथवा कुनै जिम्मेवारी धेरै भएका कारणले गर्दाखेरि त्यो उसले कार्य सम्पादन गर्न सकेन, त्यस्तो बेलामा विभागीय हेरफेर भइरहेको छ। जसरी प्रधानमन्त्रीले आफ्नो क्याबिनेट बेला बखतमा हेरफेर हुन्छ, त्यस्तै पार्टीमा पनि पार्टी अध्यक्षले विभागीय हेरफेर आवश्यकता अनुसार हेरफेर गर्ने कुराहरू चाहिँ भइ नै राख्छ। त्यसै सन्दर्भमा उहाँ बिरामी हुनुभएको थियो, ताकि के भने उहाँले तत्कालै चाहिँ यहाँ सङ्गठन विभागका गतिविधिहरू सञ्चालन गर्ने अवस्था थिएन। त्यस्तो अवस्थामा त्यो जिम्मेवारी हेरफेर गरिएको, उहाँको स्वास्थ्य स्थितिमा सुधार भएको, पूर्ण रूपमा सुधार भएको छैन, समस्या छ भन्ने कुरा त उहाँले त्यो जुन राजनीतिक विचारको रूपमा प्रस्तुत गर्ने चिज नै उहाँले आफै प्रस्तुत गर्न नसकेर अर्को महामन्त्री कुन्ती कुमारी शाहीलाई हस्तान्तरण गर्नुभयो, जुन कुरा कुन्ती शाहीजीले त्यहाँ प्रस्तुत गर्नुभयो, पढ्नु। त्यसबाट बुझिन्छ उहाँ शारीरिक रूपमा अझै अस्वस्थ हुनुहुन्छ भनेपछि त त्यही तयारी भएको चिजलाई एकछिन पढ्नका लागि उहाँलाई कठिनाइ भयो भने त सिङ्गो सङ्गठन विभाग सञ्चालन गर्नका लागि त उहाँलाई झन् कति गाह्रो हुन्थ्यो होला। त्यसले गर्दाखेरि अध्यक्षज्यूले यो कुरा सोच विचार गरी उपयुक्त समयमा गरेको निर्णय हो र चाहिँ यसमाथि अन्यथा सोच्नुपर्ने कुनै जरुरी छैन।
एकजना सङ्गठनको चाहिँ सहमहामन्त्री भएको हिसाबले धनबहादुर बुढाले के आत्मालाई साक्षी राखेर भनिरहनु भएको छ? प्रत्यक्ष निर्वाचित महामन्त्री धवल शमशेर राणाको सङ्गठन विभागको प्रमुख उहाँ चाहिँ दाँतको उपचारको सिलसिलामा भारत गएको बेलामा उहाँको सङ्गठन विभाग प्रमुख नै हटाइदिनु चाहिँ उहाँको स्वास्थ्यलाई ध्यानमा राखेर अध्यक्षले सुविचारित ढङ्गले उहाँलाई राहतै दिएको, रेस्ट गर्नुहोस् भनेर।
होइन, बिल्कुल बिल्कुल त्यो कुरा सत्य हो। र अब पार्टीको स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ, उहाँको स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ, पार्टीको स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ।
योभन्दा अगाडि
पार्टीमा चाहिँ भने जस्तो चाहिँ कार्य सम्पादन गर्न नसकेको अवस्थामा त उपयुक्त जिम्मेवारी हेरफेर गर्नै पर्ने हुन्छ।
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको किडनी ट्रान्सप्लान्ट गर्दा प्रधानमन्त्री हुँदाखेरि नै उहाँले हस्पिटलमै रहेर पनि मुलुक चलाएको देख्नु भएको छैन? तपाईँको राप्रपाभित्र के त्यस्तो महाभारत आइलागेको छ जब महामन्त्री बिरामी हुँदा उहाँको सङ्गठन विभागको जिम्मेवारी नै हेरफेर गर्नु पर्यो?
त्यो त केपी ओलीले पो सक्नुभयो त, सबैले सक्छन् भन्ने कहाँ छ र चाहिँ?
राजेन्द्र लिङ्गदेनलाई
उहाँ त दुईवटा किडनी ट्रान्सप्लान्ट गरेर पनि अहिले सक्रिय रूपमा चाहिँ कुदिराख्नु भएको छ। सबै मान्छेले फेरि त्यो सक्दैन, सबैको स्वास्थ्यले साथ दिन्छ भन्ने हुँदैन।
धवल शमशेर के सङ्गठन विभागको लागि कुद्न सक्नु भएन पार्टीको लागि?
सङ्गठन विभाग भनेको पार्टीको महत्त्वपूर्ण विभाग हो। पार्टीले गरेका क्रियाकलापहरू, पार्टीले गर्नुपर्ने नतिजा ल्याउनुपर्ने कुराहरूमा उहाँको पनि ठुलो जिम्मेवारी हुन्छ। अनि उहाँले गर्नुपर्ने आफ्नो जिम्मेवारी कुनै पुरा गर्न नपर्ने अनि नगरेको कुराहरू मात्रै अध्यक्षको जिम्मेवारी अध्यक्षको टाउकोमा हाल्नुपर्छ भन्ने कुरा त गलत हो नि। सङ्गठन विभागको प्रमुखको हैसियतले उहाँले के कति काम गर्नुभयो त, के कति जिम्मेवारी चाहिँ पुरा गर्नुभयो चाहिँ, त्यो भएको कारणले गर्दा उहाँले जिम्मेवारी पनि भने जस्तो गर्न सक्नुभएको थिएन होला र अनि सँगसँगै बिरामी हुनुभयो। बिरामी भएको कारणले गर्दा त झन् सक्ने अवस्था भएन।
भनेपछि
त्यस्तो अवस्थामा जिम्मेवारी हेरफेर गर्ने भन्ने कुरा त अनौठो कुरा नै होइन नि।
त्यति बेला त्यो यो पदाधिकारी बैठकहरू, सचिवालय बैठकहरू अथवा केन्द्रीय कमिटीको पूर्ण बैठकले नै उहाँलाई त्यो जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो त?
होइन, यो कहीँ पदाधिकारीको बैठकबाट गर्नुपर्छ भन्ने छैन।
के अध्यक्षको एकल अधिकारै हुन्छ?
यो अध्यक्षको विशेष अधिकार हो। विभागीय हेरफेर अध्यक्षले आफै गर्न सक्नुहुन्छ, यसको लागि बैठक बसिराख्नु पर्दैन। तपाईँले मैले अघि नै भनिसकेँ, प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्ने बेलामा कहीँ बैठक राखेर हेरफेर हुँदैन। प्रधानमन्त्रीको आफ्नो विशेष अधिकार हुन्छ चाहिँ कहीँ सल्लाह गर्ने, परामर्श गर्ने आफ्नो कुरा भयो, तर कोही बैठकबाट निर्णय गरेर मन्त्रीमण्डल पुनर्गठन हुँदैन।
तर काङ्ग्रेस एमालेको बैठकहरूलाई हेर्ने हो भने त अलिकति प्रक्रियागत रूपमा छलफल गरेर नसय दिएर स्पष्टीकरण सोधेर मात्रै कारवाही गर्ने या जिम्मेवारीबाट मुक्त गर्ने गरेर देखिन्छ नि।
त्यो त आन्तरिक ढङ्गको छलफल, स्वाभाविक ढङ्गले चाहिँ कुनै न कुनै तरिकाको छलफल, सल्लाह, परामर्श पार्टीभित्र अध्यक्षले गरेर नै गर्नुभयो होला नि त। आफ्नो पार्टीमा आफू अध्यक्ष भएको पार्टीलाई कसरी कुन ढङ्गले सञ्चालन गर्ने भन्ने कुरा स्वाभाविक ढङ्गले उहाँले त्यो कुरा सोचेर गर्नुभएको होला चाहिँ पार्टीको हितको निम्ति।
हजुर, ल हामी अलिकति महामन्त्री केन्द्रित भयौँ, अलिक विगतको सङ्गठन विभागको प्रमुख हटाएको सन्दर्भ होइन। अब अहिलेको यो केन्द्रीय कमिटीको बैठककै विषयमा जाउँ न। जस्तो अध्यक्षको प्रतिवेदन पनि हेरियो र महामन्त्रीको लिखित राजनीतिक विचार प्रतिवेदन पनि हेरियो होइन। अध्यक्ष लिङ्गदेनले चाहिँ काङ्ग्रेस एमालेप्रति बढी चिन्ता गरेको देखियो अनि महामन्त्री धवल शमशेरको विचारमा चाहिँ सङ्गठन सुदृढीकरण भएन र पार्टीले बोकेको एजेन्डामा पार्टी लाइन अगाडि बढेन भन्ने छ नि। अब कसलाई गम्भीर रूपमा मान्ने, कसलाई चाहिँ हल्का र हल्का रूपमा मान्ने?
राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो गतिमा तीव्र रूपमा अगाडि बढेको छ। जस्तो पार्टी प्रति जनआकर्षण कति छ भन्ने कुरा चाहिँ गएको दसैँको लगत्तै हामीले कर्णालीमा कार्यक्रम प्रारम्भ गरेका थियौँ, कर्णाली यात्रा भनेर। जनताका कुरा सुन्ने र अनि आफ्ना कुरा सुनाउने कर्णाली यात्रा नामक कार्यक्रम प्रारम्भ गरेका थियौँ। कर्णाली प्रदेशको 6वटा जिल्लामा सल्यान, सुर्खेत, दैलेख, कालीकोट, जुम्ला हुँदै मुगुसम्मको यो यात्रा सम्पन्न भयो, जहाँ हजारौँ हजार कर्णालीवासीहरूको यो कार्यक्रममा उपस्थिति रह्यो। ताकि के भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको कुरा सुन्नका लागि चाहिँ जनता आतुर छन्। कर्णालीमा मात्र नभएर त्यसको केही समयपछि सुदूरपश्चिमका जिल्लाहरूमा पनि यो कार्यक्रम सञ्चालन भयो। त्यहाँ पनि अझ भव्य तरिकाले कार्यक्रमहरू सम्पन्न भए। यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो अभियानमा, आफ्नो योजनामा, आफ्नो कार्यक्रममा अगाडि बढिराखेको छ र नेपाली जनताले पनि अबको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी र यो पार्टीको नेतृत्व हो भन्ने ढङ्गले हेरिराखेको छ र यो यात्रा सुरु भइराखेको छ, प्रारम्भ भइराखेको छ र यो यात्रा कर्णालीबाट सुरु भएको यात्रा देशैभरि चाहिँ सञ्चालन हुनेछ। यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ कतै चुकेको छैन, कहीँ कतै अल्मलिएको छैन, त्यो लागेको मात्रै हो। कहिलेकाहीँ त्यस्तो लाग्छ मान्छेलाई,
यो चाहिँ तपाईँको विचार भयो, तर केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष लिङ्गदेनको भाषण सुन्दा त उहाँले त पार्टीलाई अब कुन ढङ्गमा अगाडि बढाउने भन्दा पनि काङ्ग्रेस एमाले प्रजातन्त्र मास्न लागे, अब अध्यादेश ल्याएर सरकार चलाउन लागे, हामीलाई जानकारी दिएन भन्ने गुनासोमा जस्तो मात्रै गरे, पार्टीको लाइन र भावी दिशा चाहिँ स्पष्ट बताएनन् भन्ने छ नि गुनासो।
होइन? त्यो सबै कुराको सूचना तपाईँकहाँ नपुग्यो पनि हुनसक्छ, अलिकति सतही ढङ्गले मात्रै पनि सूचना तपाईँले पाउनुभएको हुन्छ। त्यो ढङ्गको त्यति हल्का फुल्का ढङ्गको चाहिँ कुरा त्यहाँ भएको होइन, छैन र छलफल प्रारम्भ भइराखेको छ। अधिकांश केन्द्रीय कार्य समितिका सदस्यहरूले आफ्नो पार्टी र नेतृत्वप्रतिको विश्वास प्रकट गरिराख्नु भएको छ र बैठक भोलिसम्म सम्पन्न हुन्छ। त त्यो बैठकपछि चाहिँ बैठकले आफ्नो भावी कार्यदिशाका बारेमा तय गर्छ र कहीँ कतै राष्ट्रिय प्रजातन्त्र पार्टी अल्मलिएको दुविधामा रहेको स्थिति छैन।
तर महामन्त्री धवल शमशेर राणाले त पटक पटक भन्नुभयो नि, एकता महाधिवेशन ताका अध्यक्ष लिङ्गदेनले अध्यक्ष हुनासाथै गरेको बाचा र प्रतिबद्धताहरू खोइ कहाँ छन्, रिजल्ट कहाँ पाउँ हामीले, कहाँ खोज्ने भनेर प्रश्न गर्नुभयो नि।
होइन, तपाईँले पटक पटक महामन्त्री धवल शमशेरको कुरा गर्नुभयो। यो कुरा गरिराख्दा म के कुरा भन्न चाहन्छु भने व्यक्तिगत रूपमा उहाँप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन, कुनै नराम्रो सम्बन्ध भएको छैन, नराम्रो सम्बन्ध छैन, कुनै नराम्रो घटनाक्रम कारणले पनि मैले यो कुरा भनिराखेको छैन। तर पार्टीको बृहत्तर हितका निम्ति महाधिवेशनको त्यत्रो ठुलो म्यान्डेट पार्टीको अध्यक्षलाई दिइसकेपछि चाहिँ एउटा हामी यात्रामा हिँडिराखेको बेलामा देशले नै आशा र भरोसा गरिराखेको त्यो नेतृत्व प्राप्त हुँदाहुँदै अहिले यति छोटो समयमै हतार गरेर उहाँले जुन ढङ्गको काम गर्नुभएको छ त्यो चिज र प्रक्रिया त्यो गलत हो भन्ने कुरा मैले तपाईँलाई भनिराखेको छु। मैले यसो भनिराख्दा उहाँप्रतिको मेरो के हो भन्ने कुरा पनि त स्वाभाविक ढङ्गले लाग्न सक्छ। व्यक्तिगत रूपमा उहाँप्रति मेरो कुनै किसिमको पनि आग्रह दुराग्रह केही पनि छैन, तर उहाँले गरेको क्रियाकलापले गर्दा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको देशभरिको जुन जनआकर्षण छ त्यो जनआकर्षणमा त्यसले धक्का लगाउँछ, त्यसले असर पुर्याउँछ, पार्टीको गतिमा त्यसले अवरुद्ध गर्छ, त्यो गलत छ, त्यो पार्टीको हित विपरीत छ भन्ने कारणले मैले यो कुरा बोलिराखेको हुँ, न कि उहाँप्रतिको कुनै मेरो फरक अन्यथा कारणले होइन।
तर उहाँले उठाएको विषय, तर उहाँले बैठकमा उठाएको कुरालाई यहाँले किन नजरअन्दाज गरेको भनेको?
त्यो त पार्टीको हित विपरीतमा छ नि त। मैले भने नि उहाँले गरेका क्रियाकलाप नै पार्टीलाई पार्टीको हितको विपरीत भएका कारणले गर्दा मैले यो कुराको प्रतिवाद चाहिँ नै गरेको हुँ र गर्छु
एउटा है पार्टीको केन्द्रीय कमिटीभित्र पदाधिकारीले पार्टीको नेतृत्व र पार्टीको लाइन अल्मलियो भनेर आलोचना या टिप्पणी गर्न पाइँदैन र भनेको,
भने त्यो त नपाउने भए त्यो प्रश्न तपाईँले गर्नै पर्दैन।
पार्टी कमजोर हुन्छ भनेर कसरी भन्न सक्नुभयो त?
त्यो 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 गर्न नपाउने भएको भए त उहाँको त्यो जुन विचार चाहिँ छ त्यो विचारलाई केन्द्रीय कार्य समितिमा छलफलका रूपमा प्रवेश नगराउनु पनि त सकिन्थ्यो, जुन वैधानिक रूपमा आएको थिएन, तर त्यसलाई चाहिँ अध्यक्षज्यूले केन्द्रीय कार्य समितिमा छलफलको रूपमा चाहिँ प्रवेश गराइदिनु भएको छ, छलफल भइराखेको छ, त्यो अत्यन्त प्रजातान्त्रिक ढङ्गले छलफल भइराखेको छ।
उहाँको गतिविधि, उहाँको अभिव्यक्ति, एउटा कुरा है हजुर,
विगतको समयमा केन्द्रीय सदस्यहरूले 3 मिनटको मात्रै समय पाउँथे छलफलमा, यसपालि 5 मिनट चाहिँ समयको प्रदान गरेर मनलाग्दो तरिकाले छलफलमा चाहिँ सहभागी हुने अवसर प्रदान भएको छ,
भनेपछि केन्द्रीय सदस्यहरूलाई बोल्ने समय बढाइएको छ।
बढाइएको छ, अर्थात् राम्रोसँग छलफलमा सहभागी हुने अवसर प्रदान भएको छ।
एउटा कुरा है त, यहाँले चाहिँ सर्फेसमा अलि सूचना सही आएन कि भन्नुभयो। मैले स्वयं महामन्त्री धवल शमशेर राणालाई नै फोन गरेको थिएँ, के विषय तपाईँले फरक विचार के राख्नुभयो, फरक मात्रै हो भन्दाखेरि मैले पार्टीको लागि चाहिँ एउटा राजनीतिक विचारको रूपमा एउटा प्रतिवेदन पेस गरेको छु, त्यसलाई चाहिँ हलले राम्रैसित स्वागत गरेका छन् भन्नुभएको थियो अघि। उहाँसँग नै कुरा गरेको, मैले अनलाइन र अरू साभार गरिनँ है। उहाँले उठाएको कुरा चाहिँ विपक्षी दलको रूपमा रहेको राप्रपा आफूले बोकेको एजेन्डामा पनि अल्मलिएको छ। एउटा हातमा चिची अर्को हातमा पापा खोजेर सफलता पाइँदैन, एउटा लक्ष्य निर्धारण गर्नु पर्यो भनेर मैले बोलेको छु भन्नुभएको छ। र उहाँले अर्को कुरा, विपक्षी दलको रूपमा रहेको राप्रपा न सदनमा प्रभावकारी देखियो न सडकमा भन्नुभएको छ नि। यो कुरालाई राप्रपाले ग्रहण गर्ने कि अध्यक्ष लिङ्गदेनले जे भन्यो त्यसैलाई तपाईँले चाहिँ सही छाप गर्ने?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा पनि प्रस्तुति उल्लेखनीय छ। जस्तो राष्ट्रिय प्रजातन्त्र
प्रभावकारी भयो कि भएन भन्ने उहाँको प्रश्न हो।
त्यो उहाँको कुरा हो नि, उहाँ स्वयं नै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित सांसद हुनुहुन्छ। संसदमा प्रभावकारी भएन भन्ने कुरा चाहिँ उहाँले त्यो संसदमा प्रभावकारी गर्ने ठाउँमा उहाँ आफै हुनुहुन्छ नि त चाहिँ। अनि संसदमा उहाँ स्वयं चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ चाहिँ, उहाँले प्रभावकारी त गर्नु पर्यो नि त, उहाँले आफै गर्नु पर्यो नि त। यो आरोपका लागि आरोप लगाउने कुरा गलत हो। त्यस कारणले गर्दा उहाँले जुन बाटो प्रयोग गरिराख्नु भएको छ, जुन तरिका अपनाइराख्नु भएको छ अहिले, त्यो कुराले गर्दा पार्टीलाई फाइदा गर्दैन, पार्टीलाई नोक्सान गर्छ भन्ने लागेर नै यो कुरामा केन्द्रीय समितिका सदस्यहरूको व्यापक ठुलो चाहिँ उहाँको त्यो राजनीतिक विचारमाथि आलोचना भइराखेको छ।
उहाँले प्रस्तुत गरेको राजनीतिक विचारमाथि आलोचना केन्द्रीय सदस्यहरू बढीमा कि कमले?
हो, अधिकांशको आलोचना छ, अत्यधिक धेरै
अब त्यो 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 केन्द्रीय कमिटीको बैठकले त्यो लिखित राजनीतिक विचारलाई अब अनुमोदन गर्छ कि त्यसलाई फिर्ता लिनलाई दबाब दिन्छ त?
अधिकांशले त्यो फिर्ता लिनका लागि चाहिँ नि उहाँलाई अनुरोध गरिराख्नु भएको छ, त्यो प्रस्ताव फिर्ता लिनुहोस् भनेर।
त्यो सम्भव छ? निर्वाचित महामन्त्रीले केन्द्रीय कमिटीको बैठकमा औपचारिक रूपमा अध्यक्षसँग स्वीकृत लिएर गरे राखिएको विचार प्रतिवेदनलाई फिर्ता लिन उहाँले मान्नु होला?
केन्द्रीय समितिको बहुमतको निर्णय त मान्नुपर्छ होला नि, कुनै पनि कमिटीको बहुमतको निर्णय त सबैले मान्नुपर्छ होला नि। तपाईँ पटक पटक निर्वाचित महामन्त्री भनिराख्नु भएको छ, निर्वाचित महामन्त्रीले बाटो बाटोमा जे जे भेट्यो त्यो सबै बोकेर केन्द्रीय समितिमा लिएर आउने हो र? त्यो त चाहिँ केन्द्रीय समितिको बहुमतको निर्णय, अधिकांश केन्द्रीय कार्य समितिका सदस्यहरूको निर्णयलाई त मान्नुपर्छ होला नि त। चाहिँ
त्यो त सल्लाह गरेरै ल्याउनु भयो होला नि उहाँले पनि,
सल्लाह गरेर ल्याएको भए त त्यत्रो किन चर्चा हुन्थ्यो? अघि नै मैले भनिसकेँ, तपाईँ फेरि सल्लाह गरेर भन्नुहुन्छ, सल्लाह गरेर मात्रै होइन, त्यो केन्द्रीय कार्य समिति कार्य सम्पादन समितिमै नल्याइकन उहाँले सिधै त्यहाँ ल्याउनु भयो, जुन ल्याउन नमिल्ने कुरा हो।
सल्लाह गरेरै अध्यक्षको अनुमतिमै पेश गरे त हो। तपाईँ भन्नु
तथापि पनि अध्यक्षज्यूले आफू व्यापक ठुलो आफूले उहाँले प्रजातान्त्रिक पद्धतिलाई अवलम्बन गरेर उहाँले केन्द्रीय कार्य समितिमा छलफलका लागि प्रवेश गराइदिनु भयो।
ल भन्नुहोस् त, अब
उदारतापूर्वक त्यसलाई चाहिँ प्रवेश गराइदिनु भयो।
तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ पार्टीको अघि, अब सम्पर्क समाज समन्वय विभागको केन्द्रीय प्रमुख पनि हुनुहुन्छ। अब महामन्त्रीको प्रतिवेदन त्यो लिखित रूपमा राखेको विचार प्रतिवेदन भनेर राखिएको राजनीतिक विचार प्रतिवेदन तपाईँ उहाँलाई फिर्ता लिन अपिल गर्ने कि त्यसलाई के गर्ने भन्ने लाग्छ?
मैले आफ्नो विचार राख्ने क्रममा नै पनि होइन, उहाँ अहिले अझै पनि उहाँको स्वास्थ्य पूर्ण रूपमा चाहिँ सुधार भएको छैन। उहाँको पूर्ण स्वास्थ्य लाभको मैले कामना गरेको छु र सँगसँगै त्यो प्रस्ताव चाहिँ वैधानिक पनि छैन, वैधानिक बाटोबाट पनि आएको छैन, विधि पद्धतिलाई त्यसले अवलम्बन गरेको पनि छैन। त्यो भएका कारणले गर्दाखेरि सौहार्दपूर्ण वातावरणमा त्यो प्रस्ताव फिर्ता लिनका लागि मैले व्यक्तिगत रूपमा पनि अनुरोध गरेको छु। त्यो हलले पनि व्यापक रूपमा फिर्ता लिनका लागि उहाँमाथि चाहिँ अनुरोध गरिराखेको छ र मलाई विश्वास छ उहाँले फिर्ता लिनुहुनेछ।
यदि फिर्ता लिनु भएन भने
बहुमतले निर्णय गर्छ,
अनि उहाँमाथि कारबाही हुन्छ?
होइन कारवाही भन्ने हुँदैन। बहुमतले अरू कुराहरू जे निर्णय गर्छ त्यो केन्द्रीय कार्य समितिको निर्णयका रूपमा बाहिर आउँछ।
राप्रपाभित्र डाक्टर धवल शमशेर राणालाई
तर अझै पनि म के भन्न चाहन्छु भने हामी अल्पमत बहुमतवाला कुरा भन्दा पनि सर्वसम्मतिमा नै केन्द्रीय कार्य समितिको निर्णय बाहिर आउनुपर्दछ र त्यसका निम्ति उहाँले त्यो प्रस्ताव फिर्ता लिनुपर्दछ।
यदि फिर्ता लिनु भएन भने एमाले भित्र डाक्टर भीम रावल भएको जस्तै राप्रपाभित्र डाक्टर धवल शमशेर राणा हुने हो?
होइन, हामीले त्यति परसम्म अहिले ती कुराहरू सोच्न जरुरी छैन। कुनै पनि पार्टी पद्धतिमा, कमिटी प्रणालीमा बहुमतको निर्णय मान्नुपर्दछ। त्यसैले त त्यो कमिटीको महत्त्व रहन्छ। अब भोलि त्यसमाथि सहमति बन्यो भने नबनेको खण्डमा चाहिँ केन्द्रीय कार्य समितिको बहुमतले निर्णय गर्छ र त्यो निर्णय सबैले मान्न पर्दछ।
अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ डाक्टर धवल शमशेर राणाको गतिविधि निको नभएको भनेर उहाँलाई कारबाही गर्ने मनस्थितिसम्म पुगेको भन्ने पनि छ नि, सही हो?
होइन, अहिले त्यस्तो कुनै कुराहरू छैन। त्यस्तो कुराहरू कुनै भएको भन्ने मलाई त्यस्तो लाग्दैन।
कारबाहीबाट बच्नकै लागि उहाँले राजनीतिक विचार प्रतिवेदन नै केन्द्रीय कमिटीको बैठकमा एउटा उजागर गर्नुभयो कि?
अहिले मलाई त्यस्तो लाग्दैन। तर कुनै पनि पार्टीमा कारवाही हुने भन्ने कुरा कुनै अनौठो कुरा होइन। र यदि कोही कसैले पार्टीको अनुशासनको सीमाभन्दा पर गएर गतिविधि र काम क्रियाकलापहरू गर्यो भने पार्टीले कारवाही गर्ने प्रचलन त्यो अनौठो होइन, स्वाभाविक मानिन्छ। अहिले नै त्यो स्थिति आएको छैन।
भनेपछि राप्रपाले महामन्त्री धवल शमशेर राणालाई कारबाही गर्यो भने अनौठो मान्नु पर्दैन।
त्यहाँसम्म अहिले नबोलौँ, त्यहाँसम्म नजाउँ। चाहिँ समय घटनाक्रमले भोलि के गर्छ त्यो समयले सबै कुराहरू निर्धारण गर्छ। त्यो विषयसम्म अहिले हामीले छलफल गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँको हावभाव, प्रस्तुति, विचार र तर्क र केन्द्रीय कमिटी बैठकभित्र उहाँले प्रस्तुत गरेको राजनीतिक विचार फिर्ता लिनलाई दिएको दबाबले त सङ्केत त्यही गर्छ नि।
त्यस्तो गर्दैन, त्यस्तो त गर्दैन चाहिँ। तर चाहिँ पार्टी भनेको अनुशासन पनि हो। अनुशासन बेगर पार्टी अगाडि बढ्न सक्दैन। आफ्ना मूल्य, मान्यता र आफ्ना अनुशासनका सीमाहरू हुन्छन्। यो चिजहरू हामी सबैले पालना गर्नुपर्दछ। जुनसुकै पदमा बसेको मान्छे भए पनि, चाहे निर्वाचित होस् चाहे मनोनित होस्, यी सबै पद्धतिलाई हामीले अवलम्बन गर्नुपर्दछ।
म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी राप्रपाको केन्द्रीय कमिटीको बैठकभित्रको छलफलको एजेन्डामा छलफल गर्न गइरहेका छौँ। आज हामीसँग राप्रपाका सहमहामन्त्री धनबहादुर बुढा हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी पार्टीभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा दुई कितामा विभाजित भएर भित्र छलफल भइरहेकै हो त, अवस्था किन यो आयो? संसदभित्र पाँचौँ दलको रूपमा रहेको राप्रपाभित्र विपक्षीमा रहँदा पनि किन एकै मत हुन सकेको छैन र फरक मत देखिरहेको छ? यही ढङ्गले अगाडि जाने हो भने मिसन 84मा राप्रपाको हालत के होला, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
राप्रपा फेरि फुटको दिशामा अगाडि बढेको हो?
त्यस्तो केही पनि छैन। जे कुराहरू आए यसको समाधान केन्द्रीय कार्य समितिले निर्णय गर्छ। मैले अघि पनि भने, सकेसम्म केन्द्रीय कार्य समितिले सर्वसम्मत रूपमा नै यो निर्णयहरू गर्नेछ। यदि सर्वसम्मतको वातावरण बनेन भने बहुमतले निर्णय गर्नेछ र बहुमतको निर्णय सबैले मान्नुपर्दछ। र कुनै विषयहरूमा फरक धारणाहरू त्यहाँ आयो, छलफल भयो भन्ने बित्तिकै पार्टी फुट्ने हुँदैन।
अघि यहाँले भनिहाल्नु भने बहुमत र अल्पमतको कुरै हुँदैन, क्याबिनेटमा प्रधानमन्त्रीको जे अधिकार छ राप्रपाभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेनको त्यही अधिकार छ भन्नुभयो, बहुमत किन चाहेर?
होइन,
राजेन्द्र लिङ्गदेनलाई जे निर्णय गर्न मन लाग्यो त्यही निर्णय गर्दै भइहाल्यो।
अघि त तपाईँले विभागीय हेरफेरको प्रश्न सोध्नु भएको थियो नि त। विभागीय हेरफेर गर्ने सङ्गठन विभागबाट धवल शमशेरलाई किन हटाइयो भन्ने प्रश्नको सन्दर्भमा त्यसको लागि बैठक बसिराख्नु पर्दैन। तर केन्द्रीय कार्य समितिको बैठक बसिसकेपछि त केन्द्रीय कार्य समितिको बैठकको निर्णय हुन्छ। बैठकको बहुमतले जे निर्णय गर्छ त्यो केन्द्रीय कार्य समितिको निर्णय हुन्छ, त्यो अध्यक्षको निर्णय हुन्छ, सबैको निर्णय त्यही हुन्छ।
अहिले यहाँको पार्टीमा कति हुनुहुन्छ केन्द्रीय कमिटी?
त्यो फरक कुरा हो। चाहिँ आमन्त्रित केन्द्रीय सदस्य सहित गरेर 374 जना पछिल्लो मेरो जानकारी भएअनुसार आमन्त्रित केन्द्रीय सदस्यको पनि व्यवस्था छ, त्यो सहित 374 जना हुनुहुन्छ भन्ने लाग्छ मलाई।
374 मध्ये के सबैले अहिले अध्यक्ष लिङ्गदेनको गतिविधि तौर तरिका मन पराइरहेका छन्?
अधिकांशले मन पराइराखेको छ। ठुलो पङ्क्तिले के भनिराखेको छ, एउटा कुरा तपाईँहरूसँग म के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको कुरा होइन, आज देशमा रहेका राजनीतिक पार्टीहरू मध्येमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी र वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीहरू लगायतका अरू राजनीतिक पार्टीहरूभन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व देशको हितमा छ, जनताको हितमा छ, नेतृत्व गर्न लायक छ, सक्षम छ, इमान्दार छ र भ्रष्टाचारको विषयमा पनि बडो स्पष्ट छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। भ्रष्टाचारको छानबिन त्यो 40 दिनीय सरकार मात्रै के भए पनि उपप्रधानमन्त्री भएको नाताले मबाट छानबिन गर्नुहोस्, अरूलाई म औँला ठडाउँदिनँ कि पहिला मबाट सुरु गर्नुहोस्, तर छानबिन सबैलाई गर्नुपर्दछ र छानबिनको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर भन्न सक्ने त्यो साहस, त्यो हैसियत र त्यो इमान्दारिता र नैतिकताको जग भएको नेतृत्व आज राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गरेको छ। तपाईँ पार्टीभित्रको यस्तो सानो दायराका विषयमा मलाई धेरै नकोट्याउनुहोस्, हामी त्यसमा मात्र सीमित भएका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व म दावाका साथ भन्छु, हामी काङ्ग्रेसको मात्र विकल्प होइन, हामी एमालेको मात्रै विकल्प होइन, माओवादीको मात्र विकल्प होइन। काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबैको विकल्प र नयाँ भनिएकाहरूको पनि विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो र त्यो नेतृत्व हो।
यो
त्यस्तो नेतृत्वलाई सानोतिनो कुरामा चाहिँ बहसमा अल्मल्याउने कुरा यो बुझाइको कमी हो, यो
तपाईँको बुझाइ कमी कि मेरो बुझाइ कमी?
होइन। म तपाईँलाई मात्रै भन्दैन कि चाहिँ जसले प्रश्न उठाउँछ उहाँहरूको बुझाइको कमी हो।
राप्रपा काङ्ग्रेस एमाले माओवादीकै विकल्पै हो भनेर भनिदिनु भयो।
बिल्कुल बिल्कुल, हामीसँग त्यो ठुलो धरातल छ, त्यो बलियो नेतृत्व छ, त्यो इमान्दारिताको जग छ। त्यो भएको कारणले गर्दा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक बैठकको कुरा चाहिँ एउटा विषय त्यहाँ आयो।
ल,
बहुमत केन्द्रीय सदस्य, अधिकांश केन्द्रीय सदस्यहरूले चाहिँ त्यसको चाहिँ उहाँहरूले चाहिँ त्यो कुराको लाई गलत हो भनिराख्नु भएको छ। अनि त्यो विषयमा हामी लामो समय अल्मलिराख्न जरुरी छैन। त्यहाँबाट त्यो बैठकको निर्णय गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको बिचमा जाँदैछ।
यहाँले भन्नुभयो काङ्ग्रेस एमाले र माओवादी रासोपाको समेतको विकल्प भन्नुभयो।
बिल्कुल बिल्कुल, हामी दाबीका साथ भन्छौँ।
गत स्थानीय तहको उपनिर्वाचनको परिणामलाई हेऱ्यो भने त राप्रपाको खुट्टी हेर्दै थाहा भइहाल्यो नि भनिहालिन्छ नि।
हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति भइराखेको विश्वास मतमा परिणत हुन, भोटमा परिणत हुन केही समय लाग्नेवाला छ, केही समय निश्चित रूपमा लाग्छ।
35 वर्ष भयो राप्रपा गठन भएको,
केही समय पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको यो जनविश्वास मतमा रूपान्तरण हुन्छ। हामी मतमा रूपान्तरण गर्छौँ, हामीलाई केही समय लाग्छ। तर अस्ति भएको उपनिर्वाचन त हामीले देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो जितेका थियौँ र अस्ति हारेको हो र। पहिले हामी कमजोर थियौँ, उपनिर्वाचनमा कैयन ठाउँमा हाम्रो उम्मेदवार नै थिएन, एक तिहाई ठाउँमा मात्रै उम्मेदवार थियो स्थानीय निर्वाचनमा भने त्यो तुलनामा त अहिले मतको सङ्ख्यामा बढेको छ, तर पनि अहिले नै जित्न सक्ने अवस्था बनेको छैन। जब हामीले यो अभियान प्रारम्भ गर्दै जान्छौँ, जनताको बिचमा जान्छौँ, आफ्ना कुराहरू राख्छौँ, जनतालाई जब हामी यो कुरा बुझाउन सक्छौँ, त्यो दिनमा त्यो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको सबैभन्दा बलियो शक्ति बन्ने कुरामा कोही कसैले रोक्न सक्दैन।
यो तपाईँको दाबी भयो, यो पार्टीभित्र बोले जस्तो। यो त मिडिया मार्फत बाहिर जाँदा त इलाममा जमानत जफत भयो, किर्तिपुर नगरपालिकामा जमानत जफत भयो, अन्य उपनिर्वाचनहरू जहाँ छ 100-150 आइरहेछ मत, जबकि अन्य पार्टीहरूको 5000, 6000, 8000 आइरहेछ। अब कसरी वैकल्पिक शक्ति हुनसक्छ राप्रपा?
त्यो पहिलेको आँकडा गरेर 52 सालभन्दा अगाडि माओवादी भन्ने पार्टी चाहिँ को अवस्था के थियो, कहाँ थियो, त्यो हिसाब गरेर हुन्छ।
81 सालको आकलन गरेको
त कुनै बेला त्यही माओवादी पार्टीले 2064 सालमा पहिलो पार्टी पनि त बन्यो नि, 240मा 120 सिट ल्याएको थियो, पहिलो पार्टी बन्यो नि माओवादी चाहिँ।
81 सालको उपनिर्वाचनलाई हेरेर
उसलाई 52 सालभन्दा अगाडिको हिसाब गरेर हुन्छ त भने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अब यो दिशामा भविष्यमा देशको पहिलो शक्ति बन्ने उद्देश्य र लक्ष्य लिएर हिँडेको पार्टी हो। त्यसको एक मात्र कारण के हो भने हामीसँग सक्षम नेतृत्व छ, इमान्दार नेतृत्व छ। देश भ्रष्टाचारको चङ्गुलमा डुबिराखेको बेला, यहाँ भएका दलका नेताहरू चाहिँ भ्रष्टाचारको आहालमा डुबिराखेको बेला, राजनीतिक पार्टी र त्यसको नेतृत्वहरू भ्रष्टाचारको ठुल्ठुला काण्डहरूमा चाहिँ फसिराखेको बेला कुनै पार्टी पनि अछुतो छैन। त्यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्वले भ्रष्टाचारको विषयमा मबाट छानबिन गर्नुहोस्, भ्रष्टाचार गरेर आमाको रगत खानु सर हो भनेर भनेको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। यो यदि यो धरातलमा सत्य थिएन भने, यदि धरातल बलियो थिएन भने यो भन्न सक्ने आँट पनि आउँदैन थियो। त्यो भएको कारणले गर्दा यस्तो नेतृत्वलाई हामीले आम जनताको बीचमा लिएर आफ्ना कुराहरू राख्ने, जनतालाई आफ्ना कुराहरू बुझाउने र जनताले साँच्चीकै हाम्रो कुरा बुझेको दिनमा अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँले अघि भने जस्तै विगतको मत परिणाम सुन्नु पर्दैन, त्यो स्थिति आउँदैन। तपाईँले आजको कुरा गर्नुभयो, मैले भोलिको कुरा गरिराखेको छु।
ठिक छ, भोलिको दिन र रिजल्ट देख्नलाई त वर्तमानको यथार्थ र सत्यता र अवस्थालाई पनि त आकलन गर्नु पर्ला नि। सङ्गठनको कमजोर धरातल, पार्टीभित्र गुटबन्दी र विभाजन फुटको दिशामा, अनि पूर्व अध्यक्षहरू अहिले विचलित भएको अवस्था, जस्तो तपाईँको डाक्टर प्रकाश लोहनीको कुरा गरौँ, पूर्व अध्यक्ष पशुपति शमशेर राणाको कुरा गरौँ, उहाँहरू त अहिलेको नेतृत्व युवा भनेर जिम्मा लगाइयो, खै कता फेरि धरापमा पर्ने हो कि भनेर चिन्ता गरिएको जस्तो देखिन्छ नि।
त्यस्तो केही पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको देशभरिका मान्छेहरूको विश्वास भएर नै राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष चुनिनु भएको छ। अहिले उहाँलाई सबैले हामीले साथ दिइराखेका छौँ।
तर गुटबन्दी त झाँगिरहेको हो नि पछिल्लो समय,
जाँगिँदैन यो गुटबन्दी सुटबन्दी। अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो अध्यक्षज्यूले हेटौँडा एउटा सम्बोधनमा भन्नु पनि भएको छ, विगतमा कहिले थापा पक्ष, कहिले चन्द पक्ष, कहिले राणा पक्ष, कहिले अर्को कमल थापा पक्ष, विभिन्न पक्ष र गुट उपगुट भएको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पहिलो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हुन पाएको छ। यहाँ कसैको गुट छैन।
अहिले पनि त देखियो नि, राजेन्द्र लिङ्गदेन गुट, धवल शमशेर राणा गुट,
त्यो गुट होइन, त्यो गुट होइन, त्यो मिडियाबाजी मात्रै हो, कुनै गुट छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको सिङ्गो पार्टीको नेतृत्व अध्यक्षले गर्नुभएको छ, त्यसलाई गुट भनिँदैन र अरू कसैको पनि त्यहाँ गुट छैन।
मिसन 84 अब कसको नेतृत्वमा जान्छ राप्रपा?
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको नेतृत्वमा जान्छ नि, अरू कसको भन्ने नै कुरै भएन नि।
राजेन्द्र लिङ्गदेनकै नेतृत्व कि अब उहाँलाई विश्राम दिएर अर्को नेताको?
राष्ट्रिय प्रजातन्त्र राजेन्द्र लिङ्गदेनकै अध्यक्ष हो, उहाँकै नेतृत्वमा अगाडि बढ्छ।
उहाँको कार्यकाल त अब कम बाँकी छ,
कम भएर के भयो त, फेरि महाधिवेशन गर्न हामी तयार छौँ। उहाँ त्यस्तो अध्यक्ष हुनुहुन्छ जो समयभन्दा अगाडि नै महाधिवेशनको तयारी गरिराख्नु भएको छ।
कहिले हुन्छ महाधिवेशन अब?
यहाँ सुन्नु न, अहिले वैशाखभित्रमा जिल्ला अधिवेशन गरिसक्ने भनेर पार्टीले आफ्नो निर्णय गरेर त्यो सम्पूर्ण तयारी गरेर अगाडि बढिरहेको छ। आगामी वैशाखभित्र देशका 77वटै जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गरिसक्ने भनेर त्यो तयारीमा पार्टी लागिराखेको छ। त्यो समयभन्दा अगाडि नै जिल्ला अधिवेशनको तयारी भइरहेको छ। कुनै पनि अध्यक्षले त्यो गर्न चाहँदैन। अघि तपाईँले भनिरहेको यो हामी भ्रमको पछाडि लाग्नु हुँदैन नि।
ल वैशाखमा जिल्ला अधिवेशन,
त्यो भइसके पछाडि अनि त्यसपछि पार्टीको महाधिवेशनको तयारी हुन्छ। महाधिवेशनको सम्पूर्ण तयारी गरिसकेपछि महाधिवेशन उपयुक्त समयमा गर्ने विषयमा चाहिँ पार्टीको केन्द्रीय समितिले निर्णय गर्छ र महाधिवेशन हुन्छ। त्यो त महाधिवेशनको लागि चाहिँ समयभन्दा अगाडि पो तयारी भइराखेको अवस्था छ नि।
अब अहिलेको अध्यक्षको एक वर्ष जति बाँकी छैन अब कार्यकाल।
एक वर्ष
अब अर्को महाधिवेशन चाहिँ कहिलेसम्म त? जस्तो वैशाखसम्म चाहिँ जिल्ला अधिवेशन सक्ने भनेपछि प्रदेशको पनि त्यही अनुसार होला। अब केन्द्रीय महाधिवेशन चाहिँ कहिले हुन्छ त अर्को?
होइन, त्यो मैले अहिले फलानु मितिमा हुने भन्दा पनि त्यसको निम्ति पनि केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्नुपर्छ, उपयुक्त समयमा त्यसको निर्णय गर्छ।
कि यसको पनि एकल अधिकार छ अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नै?
होइन, त्यस्तो कुरामा त बैठकले नै निर्णय गर्छ नि, त्यस्तो कुरामा एकल अधिकार भन्ने हुँदैन, त्यो बैठकले निर्णय नै गर्छ। त्यसको त्यो सबै त्यो कुरा नगर्नुपर्ने भए त आज पनि हाम्रो केन्द्रीय समितिको बैठक किन बस्थ्यो नि? सबै धेरै कुराहरू हाम्रो कमिटी प्रणालीबाट बैठकबाट निर्णय हुन्छ। केही अध्यक्षका विशेष अधिकारहरू हुन्छन्, त्यो विशेष अधिकारहरू स्वयं अध्यक्षले गर्ने हुन्छ। यसको त दायरा त सीमाहरू हामीले बुझ्नुपर्ने हुन्छ।
भनेपछि मिसन 84मा पनि अबको केन्द्रीय कमिटीको या अब केन्द्रीय महाधिवेशनपछि राजेन्द्र लिङ्गदेन नै अध्यक्षमा आएर मिसन 84मा जानेछ।
उहाँकै नेतृत्वमा चाहिँ मिसन 84मा जान्छौँ हामी।
उहाँलाई टक्कर दिने अर्को नेतृत्व राप्रपाभित्र अहिले जन्मिसकेको छैन।
छैन, छैन, त्यो छैन, त्यो बेला भएको छैन। भोलि समय अवस्था अनुसार भोलि अर्को नेतृत्व आउला, त्यसको आवश्यकता होला, त्यो भोलि समयले त्यो खोज्दै जान्छ। तर कम्तीमा पनि आउने महाधिवेशनको नेतृत्व वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै गर्नुहुन्छ र त्यसपछि उहाँकै नेतृत्वमा त्यसपछिको निर्वाचन जो आउँछ त्यो निर्वाचन उहाँकै नेतृत्वमा हामी सहभागी हुन्छौँ।
धवल शमशेर राणाले त भावी अध्यक्ष म यहीँ हो, त्यसकै तयारी स्वरूप अहिलेको यो लिखित विचार प्रतिवेदन पेश गरेको भन्नुहुन्छ नि,
तपाईँसँग सुटुक्क भन्नुभएको छ क्या?
कुराकानी गरेको।
त्यहाँ त केन्द्रीय समितिमा त केही नै भन्नुभएको थिएन।
उहाँ अध्यक्ष उम्मेदवार बन्न सक्ने सम्भावना छैन?
छैन। सम्भावना कसैको इच्छा आकाङ्क्षा हुने कुरालाई अस्वाभाविक मानिँदैन। त्यो अध्यक्षका निम्ति त्यो अध्यक्षको मेटेरियल उहाँ होइन।
यो पनि आइहाल्यो। भावी अध्यक्ष राजेन्द्र लिङ्गदेन नै।
बिल्कुल।
एमालेमा केपी ओलीको विकल्प नभएको जस्तै, माओवादीमा प्रचण्डको विकल्प नभएको जस्तै, या रासोपामा रवि लामिछानेको विकल्प नभए जस्तै राप्रपामा राजेन्द्र लिङ्गदेनको विकल्प छैन अबका केही वर्ष। यसरी बुझ्ने हो?
मैले भनिहालेँ, पछिको कुरा पछि हुन्छ। कम्तीमा अहिले आउँदो महाधिवेशनको नेतृत्व वर्तमान अध्यक्षले नै गर्नुहुन्छ।
हजुर। अब भन्नुहोस् त, तपाईँले अघि भन्नुभयो खालि पार्टीभित्रको आन्तरिक विषयलाई मात्रै गिजोल्ने खोज्नुभयो, राष्ट्रिय रूपमा चिन्तनै भएन भन्नुभयो होइन? अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो मौखिक प्रतिवेदन पेश गर्ने क्रममा अहिलेको राजनीतिको कसरी समीक्षा गर्नुभयो, सरकारको के मूल्याङ्कन गर्नुभयो,
वर्तमान राजनीतिक परिवेशमा देश अत्यन्त सङ्कटग्रस्त अवस्थामा छ। नेपाली जनता अत्यन्त निराश भइराखेको अवस्था छ।
कुन अवस्थामा कुन कारणले सङ्कटग्रस्त अवस्था? अहिले त शक्तिशाली सरकार छ, कङ्ग्रेस र एमालेको संसदमा फर्स्ट पोजिसन र सेकेन्ड पोजिसनमा भएका पार्टीहरूको कसरी सङ्कटग्रस्त हुन्छ?
हेर्नुहोस्, देश आर्थिक रूपमा टाट पल्टेको छ। यो देशमा कोही पनि युवाहरू बस्न तयार छैनन्। पढे लेखेका, साक्षर, निरक्षर कुनै पनि प्रकारको युवाहरू बस्न तयार छैनन्। अस्ति मात्र एउटा मैले आँकडा, आधिकारिक आँकडा, पछिल्ला 4 वर्षहरूमा नेपालमा तयार भएका डाक्टरहरू, मेडिकल काउन्सिलमा दर्ता भएको 8,000 डाक्टरहरूमध्ये 6,000 डाक्टर चाहिँ विदेश जानको लागि प्रक्रिया पुरा गरिसके। 8,000 मध्येमा 6,000 त विदेश जाने भए डाक्टरहरू। त्यो एउटा सिम्बोलिक कुरा मात्र हो। देशको कुनै पनि पढे लेखेका युवा र अलिक कम पढेका युवाहरू कोही पनि देशभित्र सक्ने आजको अवस्था छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश विदेशीहरूले यहाँका दलहरूलाई पुरै खेलाइराखेको अवस्था छ। देशमा राजनीतिक अस्थिरता निम्ताउनका लागि चाहिँ विभिन्न अदृश्य शक्ति केन्द्रहरू लागि परेको अवस्था छ। र त्यो अवस्थामा नेपाली जनता पनि, तपाईँले भन्नुहुन्छ खालि चुनावकै कुरा चाहिँ, चुनावबाट त यिनै दलले अहिले बहुमत प्राप्त गरेका छन्, ठुला छन्, तर अहिले जनतालाई सोध्नुहोस्, गाउँमा सोध्नुहोस् त, यी दलले राम्रो गरेका छन् भन्छन्, दलको नेतृत्वले ठिक गरिरहेछन् भन्छन्, पब्लिक सर्वे गर्नुहोस् त, जनता निराश छन्। तर चुनाव आएको बेलामा चुनाव भनेको चिज एउटा माहौल हुन्छ।
राप्रपाले चाहिँ राम्रो गर्यो भन्छन्,
चुनाव
राप्रपाले राम्रो गर्यो भन्छन्।
बिल्कुल तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गाली गर्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनताको विश्वास छ। यो नेतृत्व राजेन्द्र लिङ्गदेन इमान्दार नेतृत्व छ है भन्ने जनतामा विश्वास पैदा भइराखेको छ।
यति सफै चाहिँ झुट नबोल्नुहोस् न।
होइन, तपाईँ के कुरा गरिरहनुहुन्छ? मैले तपाईँले अहिले हामीले भोट नपाएका कारणले मात्रै त्यसलाई नै आधार दिएर तपाईँ छलफल गर्दै हुनुहुन्छ, त्यो त होइन नि त।
राजेन्द्र लिङ्गदेन 40 दिन उप प्रधानमन्त्री, त्यो मात्रै होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
त्यो कुरालाई त त्यही नै सबै कुरा मानिँदैन नि त, भोट मात्रै सबै कुरा।
राजेन्द्र लिङ्गदेन नेतृत्वको पार्टीले बोकेको एजेन्डा र सिद्धान्त के हो भन्ने कुरा त स्पष्टै छ नि। राज संस्था राजालाई बोक्ने होइन। अहिले गणतन्त्रमा गणतन्त्र पक्षधर जसले राजतन्त्र मासेको छ उसको नेतृत्वमा बनेको सरकारमा गएर एउटा हातमा चिची र अर्को हातमा पापा खोज्दाखेरि अब राप्रपा फेरि सिद्धिने लाइनमा गयो भनेर त तपाईँहरूलाई जिल्लामा गएको बेला त प्रश्न सोधिरहेकै छन् नि, मैले प्रश्नै सोध्न पर्दैन यसमा।
हेर्नुहोस्, हाम्रो पार्टी
लोभ गरेको होइन उप प्रधानमन्त्रीको।
हामी अहिले वर्तमान संविधानलाई उपयोग गर्दै आफ्नो लक्ष्य प्राप्तिमा हिँडेको पार्टी हो। यो संविधानलाई नमान्ने हो भने, उपयोग नगर्ने हो भने कि हामीले माओवादीले जस्तै बन्दुक बोकेर विद्रोह गरेर हिँड्नु पर्यो, कि त यो संविधानलाई उपयोग गर्दै अनि आफ्नो लक्ष्यमा हिँड्नु पर्यो। दुईटामा एउटा बाटो हो। हामी त्यो बन्दुक बोक्ने बाटोमा छैनौँ। हामी यो संविधानलाई उपयोग गर्दै आफ्नो लक्ष्य प्राप्ति गर्ने, जनमत निर्माण गर्दै, शान्तिपूर्ण सङ्घर्षहरू गर्दै, शान्तिपूर्ण जनप्रदर्शन गर्दै, निर्वाचनमा भाग लिँदै, आवश्यक परेको दिनमा चाहिँ जनप्रदर्शनबाट पनि हामी आफ्नो लक्ष्यमा पुरा गर्न सक्छौँ र जनतालाई हामीले पत्याएको दिनमा जनमतबाट पनि हामीले आफ्नो चाहिँ एजेन्डाहरू पुरा गर्न सक्छौँ। यो दुईटै मोर्चामा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रयोग गरिराखेको छ। यो कुराहरू कहिलेकाहीँ नबुझ्दाखेरि मान्छे अल्मलिन्छ, पार्टीका साथीहरू पनि कहिलेकाहीँ यसमा अल्मलिनुहुन्छ र प्रश्न उठाउनुहुन्छ। तर वास्तवमा यो एकदम बिल्कुल सही नीति छ। हेर्नु, सही नीति भएकै कारणले गर्दा हिजो करिब करिब शून्यमा पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टीको त आज केही न केही कुरा संसदमा सुनवाई हुन थालेको छ नि त। राप्रपाले बोलेको कुरा सुन्न थालेका छन् नि त। त्यो हाम्रो हैसियत हिजोको भन्दा आज बढेको छ नि त। त्यो हामीले दुईटै बाटो प्रयोग गरिराखेका छौँ। त्यो बाटो प्रयोग गर्ने क्रममा कहिले आवश्यक परेको बेलामा हेर्नुहोस्, सरकार भन्ने कुरा केन्द्रको मात्रै होइन, हामी स्थानीय निर्वाचनमा पनि भाग लिन्छौँ। केही ठाउँहरूमा थोरै भए पनि स्थानीय निर्वाचनमा पनि राप्रपाको सत्ता छ, त्यहाँ चुनाव जित्नुभयो, त्यो पनि सरकार हो, त्यहाँ पनि सरकारमा हामी भाग लिएका छौँ। प्रदेशमा पनि हामी प्रदेश चाहिँ खारेजीको एजेन्डा छ हाम्रो, तर प्रदेशलाई उपयोग गर्ने नीति छ चाहिँ। प्रदेशलाई उपयोग गर्दै प्रदेशमा गएर त्यो प्रदेशको प्रदेश सभामा गएर पनि त्यहाँ हाम्रा मान्यहरूले सांसदहरूले आफ्ना कुरा राखिराख्नु भएको छ। हाम्रो पार्टीको विचार त्यहाँको संसदमा प्रदेश सभामा त्यो विचारहरू प्रस्तुत गर्ने हामीले प्लेटफर्म पाएका छौँ, त्यहाँबाट पनि आफ्ना कुरा पुगिराखेका छन्। त्यसै गरिकन केन्द्रीय संसदमा, सङ्घीय संसदमा प्रतिनिधि सभामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति छ, त्यहाँबाट पनि राप्रपाको आवाज पुगिराखेको छ। भने सत्ताको कुरा गर्दा यदि आवश्यक परेको बेलामा कुनै बेलामा राप्रपा देश र जनताको तात्कालीन परिवेश, राजनीतिक रणनीतिक रूपमा पनि कुनै बेलामा सरकारमा जानुपर्ने हुनसक्छ, होइन? सरकार भन्ने कुरा त हामी सरकारमै नजाने पार्टी कहाँ हो त? राजनीतिक पार्टी सरकारमा नजानको लागि खोलिएको पार्टी हो राप्रपा। सरकारमा आवश्यक परेको बेलामा जाने पनि पार्टी हो। त्यही भएका कारणले त चुनावमा भाग लिन्छौँ। चुनावमा भाग लिने, स्थानीय सरकारमा पनि हामी सत्ता चलाउने चुनाव जितेको ठाउँमा, अनि सरकारमा केन्द्रमा कहिल्यै नजाने राप्रपाले चाहिँ निर्णय गरेको छ। राप्रपाको विधानमा राप्रपा कहिल्यै पनि सत्तामा जाने छैन भनेर लेखेको छ, छैन। समय सन्दर्भ आवश्यकता अनुसार यो सरकारमा पनि जान सक्छ। तर जब तत्कालीन सरकारमा, प्रचण्डको सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी गयो, तर छोटै समयमा उहाँले सहयात्री दलसँग सरसल्लाह नगरी नै उहाँले रातारात नयाँ समीकरण गर्नुभयो। त्यो गलत हो भन्ने लागेको कारणले गर्दा त्यति बेला राप्रपालाई उहाँले हट्न भन्नुभएको थिएन। राप्रपाले चाहेको भए त्यही सरकारमा बसिराख्न पनि सक्थ्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँले अर्को समीकरण बनाइसकेपछि उहाँसँग टाँसिएर बस्नु हुँदैन भनेर त्यो सरकारबाट तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिरियो। यदि राप्रपा सत्ता लोलुप भएको भए त्यही सरकारमा पनि प्रचण्डले राखिराख्नु हुन्थ्यो, उहाँले चाहिँ सरकारभन्दा बाहिरिन भनेर भन्नुभएको थिएन। त्यहाँनिर राप्रपाको आवश्यकता त्यति बेला पनि थियो।
भनेपछि तत्कालीन समयमा सरकारमा गएको राप्रपाको सही कदम थियो।
तत्कालीन परिवेश अनुसार, किनभने सरकार निर्माणमा हाम्रो महत्त्वपूर्ण भूमिका देखिएको थियो र सरकारमा गएर पनि केही राम्रो पर्फर्मेन्स दिन सकिन्छ भने त्यहाँ जानु पर्दछ, गएर गर्नुपर्दछ भन्ने उद्देश्यका साथ राप्रपा सरकारमा गएको थियो। त्यो छोटो समयमा राप्रपाको मा सहभागी मन्त्री, स्वयं पार्टीको अध्यक्ष, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, ऊर्जा तथा जलस्रोत मन्त्रालयको जिम्मेवारी लिनुभएको थियो। त्यो वर्षौँदेखि अल्झिएर बसेको पिपिए जहाँ ठुलो चलखेल हुन्थ्यो, त्यस्तो ठाउँमा गएर उहाँले कसैको एक कप चिया नखाइकनै उहाँले पब्लिकले भन्नुभएको छ, चुनौती दिनुभएको छ। यदि उहाँले केही तलमाथि गरेको भए आज त यहाँ अनेक खेलखण्ड भइसक्थ्यो होला नि त। उहाँले कसैको एक कप चिया नखाइकन चाहिँ त्यो चाहिँ 1500 मेगावाटको पिपिएलाई चाहिँ 5 वर्षदेखि रोकिएको चिजलाई उहाँले ओपन गरिदिनु भयो, जसका कारणले अहिले देशको अर्थतन्त्रमा पनि चलमलाएको छ। अर्थतन्त्र त्यही 1500 मेगावाट चाहिँ पिपिए खोलिदिएका कारणले गर्दा देशको अर्थतन्त्रले अहिले धानिराखेको छ।
भनेपछि त्यो बेलामा सरकारमा गएर सही गर्यो भन्ने नै पार्टीको बुझाइ र निर्णय त्यही नै हो, घाटाभन्दा बढी नाफा नै भएको छ भन्ने हो।
बिल्कुल त्यो पनि फेरि एक्लै कहाँ हो त? त्यो पनि पार्टीको कार्य सम्पादन समितिले आफ्नो कमिटीमा छलफल गरेर बहुमतले निर्णय गरेर गरेको कुरा हो नि। अध्यक्षलाई कसैलाई जान मन लाग्यो भनेर उहाँ एक्लै गएको हो र पार्टीले निर्णय गरेर अनि त्यसपछि गएको कुरा हो नि त।
तर त्यही विषयलाई अहिलेका महामन्त्री धवल शमशेर राणाले अध्यक्षमाथि टोकस्या टोकसै हुनुहुन्छ, त्यति बेला किन सरकारमा गएको भनेर।
उहाँकै कुरा तपाईँ ल्याउनुहुन्छ घुमिफिरी।
महामन्त्री हो नि त उहाँ पार्टीको,
म धेरै कुरा किन मिडियाबाट उहाँको आफ्नो पार्टीको महामन्त्रीको कुरा भनौँ भन्ने मात्रै हो। उहाँ त्यो बेला आफै सरकारमा जान मलाई फलानु मन्त्रालय चाहिन्छ भनेर भनिराख्नु भएको थियो। जब उहाँ आफू मन्त्री बन्नु भएन त्यसपछि उहाँ सरकारमा जानु नै गलत हो भनेर भन्न थाल्नुभयो। त्यस्तो द्वैत कुरा गर्नु हुँदैन पार्टीको कुनै पनि तहको नेतृत्वले चाहिँ। जानु गलत हो भने त मन्त्री किन खोज्नु पर्यो त? त्यो चक्करमा लाग्दै लाग्नु भएन नि। उहाँ फलानु मन्त्रालय चाहिन्छ भनेर भनिराख्नु भएको थियो अध्यक्षसित। तर जब त्यो मन्त्रालय पाउनु भएन, मन्त्री बन्न पाउनु भएन, त्यसपछि सरकारमा जानु नै गलत भन्ने हुन्छ। आफू जान पाएपछि त्यो सरकारमा जानु ठिक हो, आफू जान नपाएपछि त्यो गलत भन्ने हुन्छ।
उहाँले मागेर नपाएको।
मागेर नपाएको
रोजेको मन्त्रालय नपाएपछि उहाँ जान मान्नु भएन।
होइन, रोजेको भन्नाले उहाँ जान इच्छुक हुनुहुन्थ्यो मन्त्रालय
तर उहाँले त सुरुदेखि नै सरकारमा जानु हुँदैन भनेर मत राखिरहेको र अहिले पनि म त्यही अडानमा छु भन्नुहुन्छ नि।
होइन, त्यो होइन, त्यो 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 गलत हो, त्यो कुरा गलत हो।
उहाँ आफै नेतृत्व गरेर जान खोज्दै हुनुहुन्थ्यो पार्टीको तर्फबाट।
नेतृत्वै गरेर होइन, उहाँ मन्त्री हुन तयार हुनुहुन्थ्यो, सरकारमा जान तयार हुनुहुन्थ्यो, कुनै एउटा मन्त्रालय लिएर जान तयार हुनुहुन्थ्यो। त्यो नभएपछि सरकारमै जानै गलत हो भनेर भन्न थाल्नुभयो।
यो पार्टीमा छलफल पनि भएको हो यो विषय।
पार्टीमा भन्दा पनि नेतृत्व तहसँग छलफल भएको, सिङ्गो कमिटीमा भन्दा पनि नेतृत्वसँग छलफल भएको कुरा हो।
भनेपछि डाक्टर धवल शमशेर राणा पनि तपाईँको भनाइअनुसार चाहिँ ताकपरे तिवारी नत्र गोतामै।
उहाँ त अघि नै मैले भनिसकेँ, पहिलोको चुनावमा उहाँ अर्कै पार्टीबाट मेयर हुनुहुन्थ्यो, अनि अब अहिले राप्रपा सरकारमा जाने नजाने विषयको त के कुरा गर्नुहुन्छ?
त्यही भएर अहिले बैठकमा
कहिलेकाहीँ हामीलाई चिन्ता लाग्छ उहाँ भविष्यसम्म चाहिँ पछि कुनै अर्कै पार्टीमा हुनुहुन्छ कि भन्ने पनि चिन्ता लाग्छ चाहिँ।
तपाईँहरू जबरजस्ती उहाँलाई जुन पार्टीबाट आएको हो त्यही पार्टी फर्केर जा भनेर भन्दै हुनुहुन्छ क्या हो?
होइन, त्यस्तो गलत सोचाइ र मनसाय हाम्रो छैन, तर उहाँका आफ्ना गतिविधि र क्रियाकलापले उहाँ गलत बाटोमा हिँडिराख्नु भएको छ।
त्यो पार्टीको बैठकमा सम्बोधनको क्रममा अध्यक्षले पार्टी छोड्न चाहनेहरू छोडे हुन्छ भनेर कसलाई धम्की दिएको?
त्यसको मूल कारण के हो भन्नुहुन्छ भने
महामन्त्री राणालाई नै हो।
व्यक्ति कसैलाई भन्दा पनि कोही मान्छेले पार्टीलाई अनावश्यक रूपमा विवाद गर्ने, पार्टीलाई अन्य अनावश्यक रूपमा गिजौलाउने काम कसैले पनि गर्नु हुँदैन। त्यस्तो गर्दै गर्दा के हुनसक्छ भने एउटा मोडमा गएर पार्टी विभाजन फुट्ने होइन, आफै बाहिरिनु पर्ने परिस्थिति पनि आउँछ। अहिले त्यो स्थिति आएको छैन, त्यो स्थिति चाहिँ नि नआओस् भन्ने धारणा हो अध्यक्षको, पोजिटिभ एङ्गलबाट हो। त्यो स्थिति कसैलाई पनि नआओस्। त्यो गर्दै गएपछि त अब पार्टी फुटाउन सक्ने कसैको पनि तागत छैन र फुट्दैन पनि, र फुटाउन नसक्ने भएपछि अनि अन्तिममा के भने चाहिँ कुनै परिस्थितिमा आफू बाहिरिनु पर्ने स्थिति आउँछ। त्यो स्थिति कसैका लागि पनि नआओस् भन्ने लाइनबाट उहाँले भन्नुभयो। तर अब उहाँले अध्यक्षले भनेको कुरा कसैलाई दसैँ लाग्यो होइन, दसैँ लागेर कोही मान्छे उछिटियो भनेपछि त्यस्तो बेलामा मैले के गर्न सक्छु र, तर दशा पनि कसैको नलागोस् भनेको हो।
अब समयको तर आलोचकहरू पार्टीभित्र फरक मत राख्नेहरूलाई पार्टीमा स्थान छैन भन्ने सङ्केत चाहिँ स्पष्टै गर्नुभयो अघि अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय कमिटीको बैठकमा।
होइन, स्थान पार्टीमा सबैलाई हुन्छ, तर पार्टीको गतिलाई नै अवरुद्ध गर्ने काम कोही कसैले गर्न हुँदैन। त्यस्तो बेलामा पार्टी आफ्नो पार्टीमा आफ्नो गतिमा अगाडि बढ्छ। पार्टी नेतृत्वले आफ्नो मार्ग रोडम्यापसहित आफ्नो गतिलाई अगाडि बढाउनु पर्ने हुन्छ।
अब भन्नुहोस् त, यो केन्द्रीय कमिटीको बैठकको मूल उद्देश्य चाहिँ के हो? प्रमुख एजेन्डा केमा हो यो केन्द्रीय कमिटीको बैठक?
पहिलो कुरा त केन्द्रीय कार्य समिति हरेक 3 महिनाको एकपटक बस्नुपर्ने घटीमा पनि कम्तीमा पनि हाम्रो प्रावधान छ। कहिलेकाहीँ कुनै समय परिस्थितिमा तात्कालीन अरू घटनाक्रमहरूले त्यही समयमा बस्न नसकेको हुनसक्छ, अलिकति केही समय पछाडि पनि जान सक्छ। त्यस्तो अवस्थामा कहिले 4-5 महिनाको बिचमा, कहिले 6-7 महिनाको बिचमा पनि पर्न जान सक्छ बैठकहरू। अनि त्यो भएको कारणले गर्दाखेरि आफ्नो नियमित बैठकहरू भइरहेको छ होइन, आफ्नो पार्टीका साङ्गठनिक गतिविधि निरन्तरता नै, आफ्नो साङ्गठनिक गतिविधि, देशको तात्कालीन राजनीतिक परिवेश, यी सबैको आकलन गरेर पार्टीले आफ्नो बैठकहरू गरिराख्नुपर्छ।
त्यसको निरन्तरता नै हो।
त्यही अन्तर्गतको बैठक हो।
हजुर, यो राप्रपाभित्र यो अमेरिकी पिआरधारी, अमेरिकी पासपोर्टधारीहरूलाई पनि केन्द्रीय जिम्मेवारी दियो भनेर त्यो पनि खुबै आलोचना भयो नि बैठकभित्र। खास यसमा के हो विषय?
अब यो विषयमा मलाई केही पनि जानकारी नभएका कारणले गर्दा
तपाईँ बैठकबाटै आउनुभएको, तपाईँलाई कसरी जानकारी हुँदैन?
होइन, मतलब त्यो विषय त्यहाँ बैठकमा खासै उठेको छैन, बाहिर मिडियामा आएको सुनेको छु मैले, बैठकमा खास छलफल भएको छैन र त्यस सम्बन्धी मलाई जानकारी नभएको कारणले गर्दा त्यो विषयमा म केही पनि राखेको छैन।
कसैले औपचारिक रूपमा राखेनन् यो कुरा? म राख्थ्यौँ है त्यो। केन्द्रीय सदस्य प्रेमकुमार श्रेष्ठसँग अमेरिकी पासपोर्ट भए पनि पार्टीको विधान र संवैधानिक व्यवस्थालाई खिल्ली उडाउँदै उनलाई जिम्मेवारी दिनु गलत हो भनेर आयो समाचार। कसलाई दिएको थियो यो जिम्मेवारी?
होइन, त्यो मैले तपाईँलाई भनिसकेँ, त्यस विषयमा बैठकमा छलफल चलेको छ, यो बाहिर मिडियामा आएको सुनेको छु, त्यो मलाई पनि त्योभन्दा बढ्ता जानकारी छैन र त्यो विषयमा त्योभन्दा उपरान्त म केही भन्न चाहन्न र मलाई जानकारी पनि छैन।
प्रेमकुमार श्रेष्ठ चिन्नुहुन्छ?
किन नचिन्नु, उहाँ पार्टीको कार्य सम्पादन समितिको सदस्य हुनुहुन्छ।
उहाँ अमेरिकी पासपोर्टधारी हो त?
होइन, अरू कुराहरू के छ, के कुरा हो त्यो मलाई जानकारी छैन। मैले जानकारी नभएको कुरा तपाईँको बिचमा जबरजस्ती मैले कुनै कुरा बोल्ने कुरा त त्यो त गलत कुरा हो नि।
यदि अमेरिकी पिआर र पासपोर्ट रहेछ भने उहाँलाई पार्टीको जिम्मेवारीमा राख्नु उचित हुन्छ? यदि अमेरिकी पिआरधारी हो भने के खुला छ राप्रपा?
होइन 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 होइन, त्यो के भएको भन्ने कुरा चाहिँ पार्टीमा यदि कुनै कुरा चाहिँ जायज कुराहरू उठेको रहेछ भने त पार्टीमा त्यो छलफल भइ नै हाल्छ। तर मलाई त्यस विषयमा जानकारी नभएका कारणले त्यस विषयमा जानकारी नभएको कुरा बोल्नु राम्रो हुँदैन।
हस्, महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई आफ्नो विचारहरू र पार्टीका कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कमिटीको बैठकमा भएको छलफलको एजेन्डाको बारेमा हामीले पार्टीका सह-महामन्त्री धनबहादुर बुढासँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।